शुभेक्षा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष। कार्यक्रम कोरोना विशेष। आदरणीय श्रोता नमस्कार। शुभेक्षा एफएम 96.6 मेगाहर्जको कार्यक्रम कोरोना विशेषको साथमा उपस्थित भएको छु म सुजन प्रेमी। कार्यक्रम कोरोना विशेष शुभेक्षा एफएम 96.6 मेगाहर्जबाट हरेक दिन साँझ 7 बजेको शुभेच्छा समाचारपछि 8 बजेसम्म आउने गरेको छ भने यो कार्यक्रमको पुनः प्रसारण तपाईँले भोलि बिहान 7 बजेको शुभेच्छा समाचारपछि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम कोरोना विशेषमा कोरोना भाइरसको रोकथाम र नियन्त्रण हामी कसरी गर्न सक्छौँ, यो विषम परिस्थितिमा कोरोना भाइरस र कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि के कस्तो प्रयासहरू भइरहेका छन्, हामीले के गर्न सक्छौँ, सम्बन्धित निकायले के गर्न सक्छ लगायत विविध विषयमा हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ, तपाईँलाई जानकारी गराउँछौँ। यसै गरी हामी यो कार्यक्रम तपाईँ समक्ष ल्याइरहेका छौँ। कार्यक्रम कोरोना विशेषलाई तपाईँले www.shubhechhafm.com.np र www.jillakhabar.com बाट यति बेला विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्दै आइरहनु भएको छ भने यो कार्यक्रमलाई तपाईँले जिल्ला खबर टिभी युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुन्छ। यो कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम कोरोना विशेषमा रहेर हामीले विविध विषयमा छलफल कुराकानी गर्ने गरेका छौँ। सम्बन्धित निकायसम्म जवाफ पुर्याउने, सम्बन्धित निकायबाट जवाफ खोज्नेसम्मको कुराकानी गर्ने गरेका छौँ। यसै गरी कुराकानी गर्ने क्रममा आज हामी कुराकानी गर्छौँ। कोरोना भाइरसको महामारी छ, यस्तो बेलामा सरकारले कर तिर्नुपर्छ भनेको छ, समय सीमा तोकिदिएको छ, कतिलाई मार परेको छ, कतिपयले यसको अर्थ नबुझेर पनि उहाँहरू चाहिँ चिन्तित हुनुहुन्छ। तर वास्तविकता के हो, कस्ता व्यवसायीहरूले चाहिँ कर तिर्ने हो अहिले, कस्ता व्यवसायीहरूले चाहिँ यो असोजभित्रमा कर तिर्ने हो लगायतका विविध विषयमा आज हामी तपाईँ समक्ष छलफल गर्छौँ, प्रश्न पार्छौँ। यो विषयमा कुराकानी गर्नको लागि मैले आन्तरिक राजस्व कार्यालय बागलुङका प्रमुख कर अधिकृत जनकराज शर्माज्यूलाई टेलिफोन सम्पर्कबाट निम्त्याएको छु। उहाँसँग हामी कर सम्बन्धी विविध विषयमा कुराकानी गर्छौँ। ढिला नगरी म उहाँलाई स्वागत गर्छु। जनक सर, स्वागत छ यहाँलाई शुभेच्छा एफएमको कार्यक्रम कोरोना विशेषमा।
धन्यवाद।
अब अहिले राज्यले चाहिँ कर तिर्नको लागि एउटा समय सीमा निर्धारण पनि गरिसकेको छ। यो कस्ता व्यवसायीहरूलाई हो अनि अहिले चाहिँ बागलुङमा चाहिँ लकडाउन छ, यस्तो समयमा जनताले कसरी कर तिर्न सक्छन्, यो कुरा बताइदिनुहोस् न।
हजुर, अहिले नेपाल सरकारले गत विशेष गरी वैशाख महिनादेखि विभिन्न जिल्ला गरी देशभरि नै करिब लकडाउन लागू भएको अवस्थामा व्यवसायीहरूले करदातासँग उठाएको अप्रत्यक्ष कर जस्तै भ्याट लगायत र आफूले तिर्नु बुझाउनु पर्ने टिडिएस, आयकर लगायतको करहरू बुझाउन सक्नु भएन। त्यस कारणले गर्दा नेपाल सरकारले यो असार महिनाको 25 गतेभित्र चैतदेखि बुझाउनु पर्ने, चैतमा वैशाखमा बुझाउनु पर्ने कर, जेठमा बुझाउनु पर्ने कर चाहिँ असारको 25 गतेमा बुझाएमा कुनै दण्ड जरिवाना नलाग्ने व्यवस्था गरेको हो। त्यो कर चाहिँ तिर्नु बुझाउनु पर्ने पहिले अब जस्तै भ्याटको कुरा उदाहरण दिँदाखेरि करदाताले उपभोक्तासँग उठाएको नेपाल सरकारको तर्फबाट उठाएको कर चाहिँ दाखिला गर्ने भने हो। त्यस कारणले गर्दाखेरि यसबाट सहुलियत नै हुन्छ करदातालाई भन्ने मैले ठान्छु।
भनेपछि जस्तो यो कतिपयमा चाहिँ कर आफ्नै चाहिँ गोजीबाट तिर्न परेको जस्तो छ। यहाँले जुन भ्याटको कुरा उदाहरणको लागि उठाउनुभयो, यो जस्तो भ्याट त जो उपभोक्ता हुन्छन् उपभोक्ताले नै तिरेको हो, स्वयं चाहिँ त्यो जसले दाखिला गरिदिनु पर्ने हो उहाँ चाहिँ एउटा दाखिलाकर्ता मात्रै हुनुहुन्छ, उहाँको पकेटबाट जाँदैन भनेर यहाँहरूले त्यो सचेतना चाहिँ दिनुभएको छ कि छैन?
यो दिएका छौँ हामीले। यो पटक मात्रै पनि 12वटा यस्ता कार्यक्रमहरू गरेर सचेतना दिएका छौँ। विभिन्न सञ्चार माध्यमबाट विभिन्न अन्तर्क्रियात्मक कार्यक्रममा हामी आफै कार्यालयले पनि यो कुराको छापेर पनि हामी वितरण गरेर गरेका छौँ। हाम्रो यस कार्यालयको कार्यक्षेत्र अन्तर्गत 4 जिल्ला पर्छन्, हामी 4 जिल्लामै ठाउँ ठाउँमा गएर पनि गरेका छौँ। त्यस कारणले गर्दा अधिकांश करदाताहरूले यो कुरा बुझ्नुभएको छ भन्ने हामीलाई लाग्छ।
अब जनक सर, जस्तो अहिले कोरोना भाइरसको महामारी कायम नै छ, अब समस्या छ, व्यवसाय व्यापार सबै डामाडोल छ, अब प्यान तिर्नुपर्नेहरूले पनि असोज मसान्तभित्र चाहिँ आफ्नो कर दाखिला गरिसक्नुपर्ने यो एउटा बाध्यतात्मक परिस्थिति छ। यो परिस्थितिहरूलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यसमा चाहिँ समय सीमा थप हुन सक्ने, केही सहुलियत हुन सक्ने त्यस्तो केही छ कि छैन?
यसलाई चाहिँ नेपाल सरकारले कानुनी रूपमा आर्थिक ऐन बजेट सँगसँगै आएको आर्थिक ऐन 2000 77बाट विशेष व्यवस्था गरेको छ। करदाताहरूले आफ्नो आय विवरण चालु आर्थिक वर्षको भनेको यो असार मसान्तसम्मको आफ्नो आय विवरण यहाँले भने चाहिँ आउने असोज मसान्तभित्र दाखिला गर्नुपर्छ। यदि कानुनमै आयकर ऐनमै व्यवस्था छ, केही कारणले विशेष कारणवश उहाँले दाखिला गर्न सक्नु भएन भने कार्यालयबाट 3 महिनाको म्याद थप गर्ने पहिलेदेखिकै व्यवस्था छ। तर यो म्याद थप चाहिँ विशेष गरी साना करदाताहरूलाई म्याद थप गरिरहनु पर्ने आवश्यकता छैन। अहिले नेपाल सरकारले कर प्रशासनले धेरै सुधार गरेको छ। सबभन्दा ठुलो कुरा त अहिले कोरोना महामारीको बिचमा गत वर्ष जस्तै अझ भन्दा पनि बढी चालु आर्थिक वर्षमा साना करदाताहरू जुन 20 लाखभन्दा कम कारोबार गर्ने साना करदाताहरूले एकमुष्ट जस्तै गाउँपालिकाले 2500, नगरपालिकाले 4000 जुन बुझाउनुहुन्थ्यो त्यसमा 90% कर छुट दिएको छ। भनेको उदाहरणको लागि कुनै गाउँपालिकामा 20 लाखभन्दा कम कारोबार गर्ने करदाताले वार्षिक रूपमा रु 2500 रुपियाँ दाखिला गर्नुपर्थ्यो राजस्वमा भने अब यो पलकको लागि 250 मात्र दाखिला गरे हुन्छ। एउटा यो छुट दिएको छ। त्यस्तै 50 लाखसम्म कारोबार गर्ने करदाता जसलाई हामीले डे 2 भन्छौँ उहाँहरूलाई 75% छुट दिएको छ भने 1 करोड रुपियाँसम्म कारोबार गर्ने त्यो प्राकृतिक व्यक्तिको रूपमा चाहिँ व्यवसाय गर्नेलाई 50% लाग्ने करको 50%ले छुट दिएको छ। त्यसै गर्दा यो सहुलियत दिएको छ। अर्को यहाँले भन्नुभयो समयको कुरा, कोरोना महामारी छ। अहिले नेपाल सरकारले गत वर्षदेखि नेपालको कुनै पनि वाणिज्य ब्याङ्क जहाँ राजस्व बुझ्ने वाणिज्य ब्याङ्कमा पैसा दाखिला राजस्व दाखिला गरे हुन्छ, कार्यालयमा आइरहनु पर्दैन। अर्को आजकल मोबाइल वालेटहरू जस्तै कनेक्ट आइपिएस, ई सेवा जस्तोबाट पनि राजस्व दाखिला गर्न सकिन्छ र करदाताले आफूले गरेको राजस्व दाखिला गरेपछि कसैलाई कर चुक्ता प्रमाणपत्र आवश्यकता छ भने त्यो पनि 20 लाखभन्दा कमको हकमा पहिलेदेखि आफैले निकाल्न सक्ने व्यवस्था थियो घरमै बसेर भने यो पटकदेखि आर्थिक ऐनले त्योभन्दा बढी कारोबार गर्ने करदाताले पनि कुनै बाँकी बकोता तिर्न बाँकी केही त्यस्तो समस्याको करदाता छैन भने ऊ आफैले घर बसेर निकाल्न सक्छ। त्यस कारणले गर्दाखेरि कोरोना महामारी भए पनि करदातालाई अहिले बागलुङसम्म आउनुपर्ने, कार्यालयसम्म आइरहनु पर्ने चाहिँ बाध्यता चाहिँ छैन।
अब जनक सर, यहाँसँग कुराकानी गरिरहँदा अब जस्तो कोरोना महामारीका कारण भएगरेका समस्या अनि सरकारले दिएको सहुलियत, अब हामीले प्रयोग गर्ने प्रवृत्तिको बारेमा त कुराकानी गऱ्यौँ। अब बागलुङको आन्तरिक राजस्व कार्यालयको कुरा गरौँ न। अब जस्तो कार्यालयमा दिने सेवा सुविधाहरूलाई चाहिँ यहाँहरूले कतिको चाहिँ सहज बनाउनु भएको छ अहिले?
हामी दिन प्रतिदिन चाहिँ सहज बनाउँदै गइरहेका छौँ। मैले अघि भर्खरै भने अहिले नेपाल सरकारले नै करदातालाई सकेसम्म कार्यालयसम्म आइरहनु नपर्ने, घर आफ्नै आफ्नै ठाउँबाट कर दाखिला गर्न सक्ने, आफ्नै ठाउँबाट सेवा लिन सक्ने व्यवस्था गरेको छ भनेर कर दाखिलाको विषय भन्यो भने जस्तै उदाहरणको लागि कार्यालयले करदातालाई दिनुपर्ने सेवाको लागि अब एउटा चाहिँ प्यान नम्बर दिनुपर्ने हुन्छ होइन, स्थायी लेखा नम्बर, व्यक्तिगत स्थायी लेखा नम्बर जसलाई लिनुपर्ने हुन्छ। हामी यो अहिले लकडाउनको समयमा पनि टेलिफोनको अथवा अनलाइन रूपमा उहाँले भरेकोमा त हामी अटोमेटिक भेरिफाई गरेर दिइरहेका छौँ। कसैले थाहा नपाएर इमेलमा नपाएको भए पनि हामीलाई फोन गरेको भरमा, इमेल गरेको भरमा पनि हामीले फोन कल ब्याक गरेर उहाँहरूलाई नम्बर सिकाइरहेका छौँ, प्यान नम्बर उपलब्ध गराइरहेका छौँ। व्यावसायिक प्यान नम्बरको हकमा चाहिँ सम्बन्धित व्यवसाय नै उपस्थित हुनु पर्यो, किन भन्दा को व्यक्ति हो के हो हेर्नु पर्यो र त्यो अगाडि नै हस्ताक्षर गरेर हामीले एउटा नागरिकता प्रमाणपत्र दिए जस्तै गरेर दिनुपर्ने हुनाले उहाँहरूलाई चाहिँ यसपटकको लागि बाध्यता छ कार्यालय आउने। अनि अरू करदाताहरूलाई कर दाखिला गर्नलाई अन्य कुराहरू केही कुराहरू संशोधन गर्नलाई पनि इमेलको माध्यमबाट पनि हामीले सेवा दिइरहेका छौँ र कार्यालयमै आउने सेवाग्राहीहरूको लागि पनि हामीले बिहानदेखि साँझसम्म कुनै करदाताहरू अझ थप समयमा पनि बसिरहनु भएको छ, टाढाबाट आउनु भएको पनि हामीले सेवा दिएका छौँ र हामीले काउन्टरको व्यवस्था गरेका छौँ, परिसरमै ब्याङ्क काउन्टरको पनि व्यवस्था गरेका छौँ। सेवा दिनलाई हाम्रो सेवा अनुसार छुट्टा छुट्टै हामीले चाहिँ काउन्टरको व्यवस्था गरेका छौँ, करदातालाई बस्नको व्यवस्था गरेका छौँ, त्यहाँ एकछिन बस्नको लागि शीतलमा यी लगायतको गरेर हामीले चाहिँ सेवा दिइरहेका छौँ। सकेसम्म हाम्रो अभिप्राय, नेपालकै कर प्रशासनको अभिप्राय भनेको करदाताहरू सकेसम्म कार्यालयसम्म धाइरहनु नपरोस्, उहाँहरूले नेपाल सरकारमा सबभन्दा बढी अनलाइन सेवा दिने चाहिँ एउटा आन्तरिक राजस्व विभाग हो, जसमा चाहिँ धेरै करदातालाई जानकारी नभएर नजानेर पनि आउनुहुन्छ, तर हामीले त्यो कार्यालयमा आइसकेपछि त्यो सेवा दिन्छौँ। तर यदि करदाताहरूले आजकल धेरै अनलाइन चलाउने हुनाले उहाँहरूले अनलाइनबाट लिनुभयो भने हाम्रो करिब करिब 90% भन्दा बढी सेवा चाहिँ अनलाइनै लिन सक्ने अवस्था छ। हजुर।
आदरणीय श्रोता, तपाईँ यति बेला शुभेक्षा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ। कार्यक्रम कोरोना विशेषको साथमा सुजन प्रेमी छु। आज हामी कोरोना महामारीको समयमा कर प्रणालीमा भइरहेको सहुलियत, सुधार, व्यवस्थापन लगायतका विविध विषयमा आन्तरिक राजस्व कार्यालय बागलुङका प्रमुख कर अधिकृत जनकराज शर्माज्यूसँग कुराकानी गरिरहेका छौँ। तपाईँले यो कार्यक्रम www.shubhechhafm.com.np र www.jillakhabar.comबाट पनि यति बेला सुन्दै हुनुहुन्छ भने जिल्ला खबर टिभी।
युट्युब च्यानलबाट पनि तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यति जानकारी गराउँदै जनक सर, मैले कार्यक्रमलाई नै अगाडि बढाउन चाहेँ। कुराकानीको क्रममा अब जस्तो यहाँले चाहिँ अब कर प्रशासनलाई चाहिँ हामीले सुदृढ बनाउँदै लाने जमर्को गरिरहेका छौँ भन्नुभएको छ।
हजुर,
बागलुङको हकमा यहाँहरूले गरिरहनु भएको कामलाई चाहिँ प्रशंसनीय कामको रूपमा मानिएको छ, जो कि यहाँहरूले चाहिँ करदाताहरूलाई प्रोत्साहन गर्नको लागि विगतका वर्षहरूमा पनि कार्यक्रम गर्दै आइरहनु भएको थियो।
हो,
अब यो आगामी यो कोरोनाको महामारी छ, यस्तो समयमा पनि यहाँहरूले हामीले चाहिँ विभिन्न तौर तरिकाबाट गरिरहेका छौँ भन्नुभएको छ। अब जस्तो आगामी कार्यक्रमको लागि चाहिँ साना व्यवसायीहरूलाई चाहिँ करको दायरामा ल्याउनको लागि उहाँहरूलाई चाहिँ कर भनेको भारी होइन भन्ने चाहिँ यो महसुस गराउनको लागि चाहिँ यहाँहरूको प्रयास कस्तो रहनेछ?
हामीले प्रत्येक करदाताहरूलाई, करदाताहरूको सङ्घ सङ्गठन हुन्छ, स्थानीय तह हुन्छ, जस्तै उद्योग वाणिज्य सङ्घ हुन्छ अथवा कृषिहरूको समूहहरू हुन्छन्, उहाँहरूलाई यो कुरा हामीले अन्तर्क्रियात्मक रूपमा हामीले जानकारी गराएका छौँ धेरैलाई। अब यहाँदेखि लिएर मुस्ताङसम्म, यता बुद्धेबाङसँग, पर्वतमा लगायतको ठाउँहरूमा, र हामीले विभिन्न सञ्चार माध्यममा पनि गरेका छौँ। सञ्चार माध्यममा काम गर्ने साथीहरूलाई राखेर पनि त्यो माध्यमबाट पनि तपाईँहरूले एउटा यसलाई चाहिँ डिसिमिनेट गरिदिनुहोस् इन्फर्मेसन भनेर भनेका छौँ। मलाई लाग्छ मैले पनि कर प्रशासनमा करिब करिब 2 वर्ष 2 दशक चाहिँ काम गरेँ। 2 दशक अगाडि अथवा 10 वर्ष अगाडि र अहिलेको हेर्दाखेरि करदाताहरू धेरै सचेत भएको मेरो पनि अनुभूति छ। यसको उदाहरणको रूपमा बागलुङ जस्तो अब कार्यक्षेत्र भएको ठाउँमा पनि यो चालु वर्षमा अहिलेसम्म मात्रै पनि हामीले करिब 4800 नयाँ करदाता व्यवसायलाई चाहिँ दायरामा ल्याउन सफल भएका छौँ। थप भने चाहिँ यो हिसाबले गर्दाखेरि करदाताहरू अधिकांश चाहिँ अहिले करमा दायरामा आउनुपर्छ, स्थायी लेखा नम्बर लिएर कारोबार गर्नुपर्छ। नेपाल सरकारको नीति पनि प्यान फर अल भन्ने छ। बरु नेपाल सरकारले त्यस्तो दायरामा आएकोलाई विभिन्न, जस्तै अहिले कोरोना महामारी भयो, अहिले अघि मैले केही छुटका कुराहरू गरेँ, अरू पनि धेरै छुटका कुराहरू चाहिँ यो बजेटले चाहिँ योपालि दिएको छ करदातालाई। त्यस कारणले गर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि उहाँहरूले अघि मैले भने जस्तो अप्रत्यक्ष कर, भ्याट जस्तो अप्रत्यक्ष कर चाहिँ करदाताले तिर्ने नै होइन, दर्ता हुँदैमा दायरामा आउँदैमा चाहिँ आफूलाई भार पर्ने होइन भन्ने कुरा चाहिँ हामी बढी चाहिँ उहाँहरूलाई कन्भिन्स गराउँछौँ। जस्तै अप्रत्यक्ष कर उपभोक्ताले तिर्ने हो, उहाँ माध्यम मात्रै हो। प्रत्यक्ष कर भनेको आयकर भनेको यदि उहाँहरू आम्दानी गर्नुभयो भने उहाँहरूले तिर्ने हो, नाफा गर्नुभयो कमाउनु भयो भने तिर्ने हो। कमाउनु भएन, कसैले मेरो आफ्नो विवरण आय विवरण लेखा नै उहाँहरूले घाटाको बिजनेस छ, घाटामै छ भने घाटामै बुझाए पनि नेपाल सरकारलाई कर चाहिँ दाखिला गर्नु पर्दैन। यो कुरा पनि हामी कन्भे गरेका छौँ। जस कारणले गर्दा अधिकांश करदाताहरूले पछिल्लो समयमा यो कुरा बुझ्नुभयो हुनाले अधिकांश करदाताहरू दायरामा आउनुभएको छ। र यो आन्तरिक राजस्व कार्यालय बागलुङले स्थापना भएको यो करिब 2.5 वर्षदेखि हेर्दाखेरि यो कार्यालय गत वर्ष पनि उत्कृष्ट भएको छ। यो वर्ष पनि हामी उत्कृष्ट नभए पनि अगाडि चाहिँ एउटा इन्डिकेटरको आधारमा, आन्तरिक राजस्व विभागको इन्डिकेटरको आधारमा धेरै अगाडि छौँ। राजस्व असुलीको हिसाबमा भन्नुहोस् अथवा अरू फङ्सनल यस्ता कामहरूको लागि पनि, सेवा दिने कामहरूको लागि पनि यस कार्यालय अगाडि छ। त्यस कारणले गर्दाखेरि हामीले लिएको बाटो चाहिँ करदातालाई दायरामा ल्याउन र कन्भिन्स गराउनलाई हामी सही बाटोमा गइरहेको छौँ भन्ने मलाई लाग्छ।
अब जनक सर, मैले थोरै चाहिँ यो व्यक्तिगत प्यानको कुरा जोड्न चाहेँ। जस्तो यहाँले चाहिँ अघि कुरा पनि उठाउनु भएको छ, हामी चाहिँ व्यक्तिगत प्यानको लागि चाहिँ यहाँले इमेलबाट फोन गरेर चाहिँ भन्नुभयो र इमेलबाट डकुमेन्ट पठाइदिनु भयो भने पनि हामीले तपाईँलाई नम्बर उपलब्ध गराउँछौँ भनेर। अब यो नेपाल सरकारले चाहिँ व्यक्तिगत प्यान अनिवार्य गरिदियो, तर कतिपयले चाहिँ व्यक्तिगत प्यान लिने बित्तिकै कर बुझाउनुपर्छ, यसलाई चाहिँ कर नबुझाएदेखि चाहिँ राज्यले हामीलाई दायरामा ल्याउँछ लगायत विभिन्न यो भ्रमहरू छरिएको छ नि।
हजुर हजुर,
यो भ्रमलाई चाहिँ यहाँले त्यो चिरिदिनुहोस् न, जानकारी गराइदिनुहोस् न, व्यक्तिगत प्यान के हो भनेर।
होइन, यो चाहिँ यसरी बुझ्नु पर्यो। स्थायी लेखा नम्बर अहिले हामीले चलेको नेपालको कर प्रशासन चलेको 3 प्रकारका हुन्छन्। एउटा व्यक्तिगत स्थायी लेखा नम्बर, पिप्यान भन्छौँ, व्यक्तिगत प्यान भन्छौँ, हामी सबैले लिन्छौँ। सानो आइडी कार्ड प्रिन्ट गरेर लिँदाखेरि आइडी कार्डको प्रकृतिको हुन्छ। त्यसले कुनै पनि थप कर बुझाउनु पर्दैन, आय विवरण बुझाउनु पर्दैन, प्रत्येक वर्ष यो असोजमा अरूले बुझाए जस्तो, व्यवसाय गर्ने बुझाए जस्तो केही पनि बुझाउनु पर्दैन। त्यो नम्बर उहाँहरूकै फाइदाको लागि हो। त्यो नम्बर लिने भनेको उहाँले जे जे कारोबार गर्नुभएको छ, जहाँ जहाँ कर तिर्नु भएको छ, उहाँको प्यान नम्बर राखेर उहाँले इटिडिएस गर्नुभयो र त्यो नाममा चाहिँ इन्ट्री गर्नुभयो भने भोलिको दिनहरूमा मैले कति ठाउँमा आम्दानी गरेँ, कति ठाउँमा मैले पेमेन्ट लिएँ, कति ठाउँमा मैले के गरेँ भन्ने कुराको रेकर्ड कर प्रशासनसँग रहने हुँदा उहाँलाई 5 वर्षपछि, 10 वर्षपछि, 1 वर्षपछि चाहिएको बेलामा उहाँलाई कुनै पनि कारोबार गर्दा, कुनै पनि सेवा लिँदा, अरू अरू सेवा लिँदा, इभन विदेश जाँदा भनौँ, भिसा लिँदा आवश्यक पर्दाखेरि उहाँले त्यो इन्फर्मेसन सहज तरिकाले प्राप्त गर्नुहुन्छ।
त्यो व्यक्तिगत स्थायी लेखा नम्बरले आय विवरण दाखिला गर्नु पर्दैन वार्षिक, त्यो लिएर त्यो नम्बर प्रयोग गर्ने मात्रै हो। अर्को भनेको हाम्रो व्यावसायिक प्यान नम्बर, जुन चाहिँ हामी प्यान भन्छौँ, विशेष गरेर बोलीचाली भाषामा प्यान नम्बर भन्छौँ, जसले व्यवसाय गर्छौँ ती सबैले लिनुपर्छ। त्यो चाहिँ हामीले प्रिन्ट गरेर दिँदा बुझ्ने भाषामा चाहिँ A4 साइजमा हुन्छ, फोटो टाँसेको हुन्छ। हो, त्यो उहाँहरूले चाहिँ प्रत्येक वर्षको साउन 1 गतेदेखि असोज मसान्तसम्म वर्षभरि गरेको कारोबारको, साना करदाता छु मैले कारोबारको चाहिँ एकाउन्ट बुझाउन भन्नुभयो भने उहाँले एकमुष्ट अघि मैले भने अहिले 90% छुट छ भनेर उहाँहरूले 2500 4000 हेरेर पालिकाहरू हेरेर पालिकाको स्तर गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले नेपाल सरकार तोकेको कर बुझाए हुन्छ। जसले अडिट रिपोर्ट सहित बुझाउनुहुन्छ भने नाफा भए कर लाग्छ, नत्र लाग्दैन उहाँहरूलाई पनि। र अर्को पनि हुन्छ प्यान नम्बर। अर्को प्यान चाहिँ यो टिडिएस गर्ने मात्रै, सरकारी निकाय टिडिएस गरेर मात्रै कर काटिन्छ, कुनै सङ्घ संस्थाले अरू व्यवसाय गर्दैन, अरू व्यवसाय गर्छ भने त बिजनेस प्यानै हुन्छ उसको, अरू व्यवसाय गर्दैन र भने उसले चाहिँ त्यो प्रयोजनको लागि उसले विथहोल्ड प्यान भन्ने पनि लिन्छ। आजकल त्यो अहिले हामीले त्यो सरकारी निकायहरूले पनि प्यान लिन्छौँ। त्यो विथहोल्ड प्यान चाहिँ कहीँ त्यो चाहिँ कुन कुन अफिसले ट्याक्स काट्यो भनेर चाहिँ हामीले जानकारीको लागि हो। त्यस कारणले गर्दाखेरि यो विशेष गरी पर्सनल प्यान लिइसकेपछि यो कर लाग्छ, थप कर लाग्छ, मैले फेरि कर तिर्नुपर्छ भन्ने कुरा भ्रम हो, त्यो होइन। जसले बिजनेस प्यान लिन्छ त्यसलाई मात्र लाग्छ। हजुर।
आदरणीय श्रोता, तपाईँ यति बेला शुभेक्षा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ। कोरोना भाइरसको महामारीको समयमा नेपाल सरकारले कर तिर्नुपर्छ भन्यो, धेरैले विरोध पनि गरिरहनु भएको छ, सामाजिक सञ्जालहरूमा पनि धेरै विरोध देखिएको छ। तर आखिर कर के हो, यसको वास्तविकता के हो, कसले तिर्नुपर्छ, कसरी तिरिएको छ भन्ने कुरा हामी यहाँलाई प्रश्न पार्दैछौँ। नेपाल सरकारले जुन कर तिर्नु भनेको छ त्यो कर चाहिँ तपाईँको गोजीमा चैतमै परिसकेको थियो, त्यो चैतमै परेको चैतमै बुझाउनु पर्ने कर चाहिँ तपाईँले अहिलेसम्म बुझाउनु भएको छैन। त्यसबापत लाग्ने चाहिँ जरिवाना नेपाल सरकारले अझै छुट गरिदिएको छ। तपाईँले यसरी बुझ्नुपर्छ, जो हामीले यसको बारेमा पनि प्रश्न पारिरहेका छौँ। धेरै ठाउँमा भ्रम पनि फिजाइएको छ। अब सामान्य एउटा व्यवसायीले पनि नेपाल सरकारले चाहिँ कर लिन थाल्यो, प्यान व्यक्तिगत प्यान चाहिँ बना भन्छ, कर लिन्छ, अब यसरी त समस्या भयो भन्ने धेरैको चाहिँ जनगुनासोहरू आउने गरेको छ। धेरै बुद्धिजीवीहरूले पनि व्यक्तिगत प्यान लिन नमानिरहेको अवस्थामा हामीले यो कुरामा पनि प्रश्न पारिरहेका छौँ। आजको यो अङ्कमा रहेर हामी आन्तरिक राजस्व कार्यालय बागलुङका प्रमुख कर अधिकृत जनकराज शर्माज्यूसँग कुराकानी गरिरहेका छौँ। जनक सर, कार्यक्रमलाई मैले अगाडि बढाउन चाहेँ। कुराकानीकै कुरामा अब थप गर्दाखेरि अब जस्तै यहाँले धेरै कुरा त बताइसक्नु भएको छ, आदरणीय रेडियो सुन्ने श्रोताहरू पनि धेरै त यसबाट पनि लाभान्वित भइसक्नु भएको छ। अब जस्तो कर तिर्दाखेरि चाहिँ कार्यालयमा जानु पर्दैन, हाम्रो चाहिँ यो वालेटहरूबाटै जस्तो ई सेवा, खल्ती, कनेक्ट आइपिएस लगायतबाट तिर्न सकिन्छ भन्ने कुरा गर्नुभयो यहाँले। त्यो चाहिँ अब जस्तो साना व्यवसायीहरू जसले चाहिँ सामान्य चाहिँ व्यवसाय गरिरहनु भएको छ, उहाँहरूले चाहिँ आय विवरणहरू भरेर कर तिर्नको लागि त कति सक्षम नहुन पनि सक्नुहुन्छ, अर्थात् त्यसको बारेमा चाहिँ के छ व्यवस्था, यो पनि बताइदिनुहोस् न।
एकदम राम्रो प्रश्न सोध्नुभयो। नेपाल सरकारले गत आर्थिक यो चालु आर्थिक वर्षदेखि साना करदाताहरूको लागि उहाँहरूले वालेटहरूबाट तिर्नलाई हो अलिकति कठिन पनि हुन्छ, अलिकति जानेको मान्छेलाई पनि नसिक्नु कठिन हुन्छ। तर नेपाल सरकारले एउटा व्यवस्था गरेको छ, धेरै सुधार गरेको छ। उहाँहरूले अहिले आय विवरण पहिला जस्तो छुट्टै पानामा अथवा कम्प्युटरमा गएर आफ्नो कारोबार, आफ्नो आम्दानी यति, मेरो खर्च यति भनेर फेरि इन्ट्री गरिराख्नुपर्ने अवस्था अहिले छैन। चालु आर्थिक वर्षदेखि यो हटाइएको छ। अहिले करदाताहरूले विशेष जो चाहिँ अलिकति आइटीमा साथीहरू हुनु नभनौँ, इन्टरनेटमा अलिकति वालेटहरू चलाउन सक्नुहुन्न, उहाँहरूको लागि अहिले नेपाल सरकारको के अरे 753 स्थानीय तहमा वाणिज्य ब्याङ्क गरिरहेको र धेरै ठाउँमा चाहिँ राजस्व पनि बुझ्ने अधिकार रहेको हुँदा यी ब्याङ्कहरू मार्फत जहाँ राजस्व बुझ्ने पनि ब्याङ्क हुँदैमा मात्रै हुँदैन, त्यहाँ सोद्धाखेरि थाहा हुन्छ राजस्व बुझ्ने ब्याङ्क छ भने जुनसुकै वाणिज्य ब्याङ्क पनि राजस्व बुझ्ने अधिकार भएको शाखा छ भने त्यहाँ गएर त्यहाँ भाउचर पाइन्छ। त्यो भाउचरमै हामीले के व्यवस्था विशेष गरेका छौँ भन्दा रकम लेख्ने ठाउँ एक साइडमा छ, थोरै चाहिँ उहाँको आम्दानी र खर्च लेख्ने ठाउँ मात्रै छ। आम्दानी र खर्च टोटल लेख्ने साना करदाता। उदाहरणको लागि 20 लाखभन्दा कम कारोबार गरेको छु मैले, 16 लाख मैले आम्दानी गरेँ, मेरो खर्च 15 लाख भनेर मैले लेखेँ, त्यहाँ मेरो त्यही हो भने मैले 15 लाख लेखेँ भने मेरो 1 लाख मात्रै आम्दानी, उसले चाहिँ अब गाउँपालिका छ भने सामान्य अवस्थामा 2500 रुपियाँ तिर्नु पर्थ्यो, अहिले 90% छुट भयो हुनाले 250 रुपियाँ मात्र भाउचरमा लेखेर उहाँले दाखिला गरिसकेपछि त्यो करदाताको ब्याङ्कले इन्ट्री गरेपछि अटोमेटिक रूपमा लाइभ हाम्रो आइआरडीको, हाम्रो आन्तरिक राजस्व विभागको सिस्टममा हामीले जुन सिस्टम चलाउँछौँ दैनिक, त्यो सिस्टममा उहाँको आय विवरण पनि कर पनि आउँछ अटोमेटिकली।
त्यस कारणले गर्दा करदाताले छुट्टै आय विवरण इन्ट्री गर्नुपर्ने अथवा पहिला जस्तो छुट्टै म्यानुअली एउटा फारम भरेर फेरि नजानेर अरू मान्छेहरूको सहयोग लिनुपर्ने त्यस्तो अवस्था छैन। जसले सामान्य भाउचर भर्न सक्नुहुन्छ उहाँहरूलाई त्यो भाउचरै विशेष भाउचरको व्यवस्था गरिएको छ राजस्व बुझ्ने ब्याङ्कमा। त्यहाँ चाहिँ कर यसरी बुझाउने हो भने उहाँले त्यो भाउचर भर्नुहोस् भन्नुहुन्छ। त्यो भाउचर भरेपछि उहाँहरूलाई अरू कुनै किसिमको आय विवरणको झन्झट अथवा करको अर्को झन्झट हुँदैन, एउटै भाउचरले साना करदाताहरूलाई त्यो सहजता दिएको छ। अब धेरै कारोबार गर्ने करदाताहरूको त अब लेखा राख्नुहुन्छ, एकाउन्ट राख्नुहुन्छ, उहाँहरूको मान्छे हुनुहुन्छ, उहाँहरूले आफ्नो आय विवरण दाखिला गर्नु नै पर्ने हुन्छ कम्प्युटर अनलाइन मार्फत।
जनकराज सर, यहाँसँग हामीले धेरै कुराकानी गऱ्यौँ, धेरै श्रोताहरूको जिज्ञासा मेटाउने पनि प्रयास गरिरहेका छौँ। अझ हामी चाहिँ धेरैभन्दा धेरै जिज्ञासा मेटाउने जमर्को पनि गर्नेछौँ। अब जस्तो यहाँले साना व्यवसायको कुराकानी गर्नुभयो, हामीले यो व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। अहिले प्राइभेट लिमिटेडमा पनि कम्पनी दर्ता हुने प्रचलन चाहिँ बिस्तारै बढ्दै गएको छ। अब यस्तो अवस्थामा चाहिँ जस्तो कतिपयले चाहिँ यो व्यक्तिगत प्यान जुन हामीले पी प्यान लिएका हुन्थ्यौँ, हामीले व्यवसाय चाहिँ चलायौँ भने त्यही पी प्यान, त्यही नम्बर नै हाम्रो बी प्यानमा परिणत हुन्थ्यो भने कतिपयले अझै पनि व्यक्ति र चाहिँ कम्पनी निकायलाई एउटै हो भन्ने सोच पनि गर्नुभएको छ। यो विषयमा चाहिँ थोरै प्रश्न पारिदिनुहोस् न, जस्तो व्यक्ति र निकाय फरक हुन्छ।
एकदम राम्रो र धेरै भ्रम हुने एउटा चाहिँ प्रश्न सोध्नुभयो। जानेको धेरै वर्षदेखि कारोबार गर्ने करदाताहरू पनि यसमा कन्फ्युज हुनुहुन्छ। व्यक्तिगत व्यवसाय गर्ने र व्यक्तिगत प्यान र प्राली, यी तिनवटा कुरा फरक कुरा हुन्। कसै प्राली भनेको त्यो कानुनी रूपमा निकाय हो, त्यो कानुनी व्यक्ति हो। अब व्यक्ति भनेको मैले एउटा प्राइभेट फर्म दर्ता गरेँ भने त्यो चाहिँ व्यक्तिगत प्यान हो। मैले व्यक्तिगत प्यान लिएर कुनै व्यवसाय गरिरहेको छु र म आफ्नै नाममा चाहिँ एउटा प्राइभेट लिमिटेड कम्पनी दर्ता गरेँ, त्यही नाममै प्राली लेखेर दर्ता गरेँ भने त्यो प्यान चाहिँ त्यसमा ट्रान्सफर हुँदैन। त्यो व्यक्तिगत प्यान व्यक्तिको नामको कुरा हो। प्राली भनेको प्रालीको नामको प्यान हो। त्यसको सञ्चालक कुनै अमुक व्यक्ति हुनसक्छ, तर त्यसको स्वामित्व चाहिँ त्यो प्राली भन्नेसँग हुन्छ भने व्यक्तिगत प्यानको स्वामित्व व्यक्तिगत व्यक्तिसँग हुन्छ। त्यस कारणले गर्दा प्रालीको प्यान चाहिँ कसैलाई प्राली मेरो व्यवसाय छ, भोलि मैले नामसारी गरेँ भने त्यही प्यान सर्छ, व्यक्तिको चाहिँ सर्दैन, त्यसको प्यान बन्द गर्नुपर्ने हुन्छ। र अर्को प्यान चाहिँ जसले लिन्छ व्यवसाय अथवा प्राली गरिन्छ भने प्रालीको प्यानबाट व्यवसाय गर्नुपर्ने हुन्छ, नत्र भने दुइटै प्यान एक्टिभ हुन्छ। एउटा कुरा त्यो मैले स्पष्ट गर्न चाहेँ, त्यो फरक विषय हो। त्यो व्यक्तिगत व्यक्ति, प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति, त्यो चाहिँ फरक कुरा हो। अर्को व्यक्तिगत प्यानको पनि यहाँले सोधेबाट मैले जोड्न चाहेँ, कोही कोही व्यक्तिले म व्यक्तिगत प्यान लिइरहेको हुन्छ, पी प्यान सानो, र भोलि गएर व्यवसाय गर्नुपर्ने हुन्छ भने उहाँ ती व्यक्तिहरूले, उहाँ ती करदाताहरूले त्यही नम्बरलाई कार्यालयमा आएर प्यान लिन आउँदाखेरि युज गरेर त्यसैलाई अपग्रेड गर्नुपर्ने हुन्छ कानुनमा, त त्यही नम्बरलाई हामीले बिजनेस प्यान बनाइन्छ। यो व्यवस्था रहेको छ।
आदरणीय श्रोता, तपाईँ यति बेला शुभेक्षा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ। आज हामी विशेषतः कर सम्बन्धी कुराकानी गरिरहेका छौँ। अहिले कोरोनाको महामारी छ, हामी कसरी कर तिर्ने भनेर पनि एउटा अन्यलमा रहेका छौँ। ओहो, मैले त कर नबुझाए जरिमाना लाग्छ, मलाई त समस्या पर्छ भन्ने धेरैले सोचिरहनु भएको छ। यही भ्रम चिर्नको लागि आज हामी आन्तरिक राजस्व कार्यालय बागलुङका प्रमुख कर अधिकृत जनकराज शर्माज्यूसँग कुराकानी गरिरहेका छौँ। अब जस्तो जनक सर, यो जुन हामीले निकायको कुरा गऱ्यौँ, प्राली अर्थात् पब्लिक लिमिटेड यी निकायमा दर्ता भएका कम्पनीको बारेमा कुरा गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ कर प्रणाली, कर व्यवस्था चाहिँ कस्तो छ, यो कुरा पनि बताइदिनुहोस् न।
ती प्राली अथवा लिमिटेड कम्पनीमा जो दर्ता हुनुहुन्छ उहाँहरूको सामान्यतया उहाँहरूले आय विवरण दाखिला गर्नै पर्छ अडिट रिपोर्ट सहित। उहाँहरूले यो म 20 लाख मात्रै कारोबार गरेँ अथवा मैले यो वर्ष कारोबार गरिनँ भनेर उहाँहरूले जति अघि मैले जति व्याख्या गरेँ साना करदाताहरूको, त्यसरी चाहिँ थोरै कारोबार भनेर उन्मुक्ति पाइँदैन। ती चाहिँ निकाय भावनाले उहाँहरूले आय विवरणै अडिट रिपोर्ट सहितै दाखिला गर्नुपर्छ अनलाइन। उहाँहरूले चाहिँ नाफा भएको भने नाफाको सामान्यतया विभिन्न किसिमको करको दरहरू चाहिँ तलमाथि नै हुन्छ र सामान्य कर प्रयोग दर चाहिँ 25%ले उहाँको नाफामा कर लाग्छ। अरू कुरा चाहिँ प्रायः सामान्य नै हुन्छ, अरू जस्तै हुन्छ, अर्को जस्तो व्यक्ति गरे जस्तै हुन्छ, यही नै हो।
भनेपछि प्रालीमा चाहिँ जस्तो आयकरमा प्रालीलाई अलिकति बढी लाग्ने भयो 25%।
बढी भन्न मिलेन, बढी त व्यक्तिगत हिसाबमा पनि कर लाग्ने, कसैलाई व्यक्तिलाई कर लाग्छ भने पहिला 10%, 20%, 25% अनि 36%सम्म कर लाग्छ आय अनुसार। तर त्यो निकाय छ जुन यहाँले प्राली अथवा लिमिटेड छ भने नाफामा जानुभएको छ भने उहाँहरूको सामान्यतया 30% लाग्छ। तर मैले भने सामान्य भने जस्तै वित्तीय संस्था छ भने त्यसमा 30% लाग्छ।
अब उद्योग छ, विशेष उद्योग छ भने त्यसमा छुट हुन्छ होइन। अब एक्सपोर्ट गर्ने उद्योग छ भने त्यसमा छुट हुन्छ, योपालि अझ बढी छुट दिएको छ होइन। त्यसमा चाहिँ भेराइटी हुन्छ। सामान्यतया बुझ्दाखेरि 25% ट्याक्सको रेट नेपालको 25% हो। हजुर।
हुन्छ सर, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतर्फ पनि छौँ। अब धेरै कुराकानी त यहाँसँग गरियो, जस्तो कोरोना महामारीमा चाहिँ नेपाल सरकारले
म 10 सेकेन्डमा एउटा कुरा भनिहाल्छु। यो मौकामा म सबै आदरणीय यहाँको एफएमको श्रोताहरूलाई, आदरणीय करदाताहरूलाई अघि मैले भनेको लगायतको अरू पनि छुट सुविधाहरू अहिलेको आर्थिक ऐनले बजेटले दिएको छ। पुरानो बकोराहरू जसले करहरू नतिरेर जरिवानाहरू बढिरहेको छ, गत वर्षमा बकोरा रहेकोलाई ब्याज र उहाँले कर तिर्नु मात्र तिर्नुभयो भने जरिवानाहरू मिना छ। लगायतको अरू मिनाहरू, अरू करका छुटहरूको व्यवस्था पनि छ। हामीले यसको प्रचार प्रसार आउँदो दिनहरूमा सञ्चार माध्यमबाट र अन्तर्क्रियाका कार्यक्रमहरूबाट पनि हामी गर्छौँ। यसको म्याद चाहिँ केही महिना छ र कसैको त्यस्तो छ भने कार्यालयमा फोन सम्पर्क गरेर अथवा चाहिँ अनुकूल परेको भिजिट गरेर पनि बुझ्न सक्नुहुन्छ। यो मैले जानकारी गराउन चाहेँ। हजुर।
अब हामी करिब करिब अन्तिममा छौँ। अब धेरै कुरा त यहाँसँग गरियो, तैपनि अब जस्तो यहाँले अघि पनि थोरै कुरा त म समय मागेरै राख्नुभयो, अझै अब योभन्दा अलिक बढी कुरा केही छ? अब हामीसँग अझै पनि केही टाइम बाँकी छ है। यो समयमा चाहिँ अब जस्तो यहाँले राख्न चाहिँ सक्नुहुन्छ।
सरकारले यो कोरोना महामारीको बिचमा अघि मैले व्यक्त गरे जस्तै अहिले बुझाउनु पर्ने करमा धेरै ठुलो छुट दिएको छ। हुन त राज्यलाई राज्य सञ्चालन गर्न राजस्व चाहिन्छ, तर पनि छुट दिएको छ। विशेष गरेर अझ बढी प्रभावित क्षेत्रहरू जस्तै होटल, ट्राभल, ट्रेकिङ, चलचित्र व्यवसाय, पार्टी प्यालेस, सञ्चार गृह, यहाँहरूको सञ्चार गृह, यातायात, हवाई सेवाको 1 करोड रुपियाँभन्दा बढी कारोबार गर्नेलाई, अरूलाई 1 करोडसम्मको माथि छुट भइसकेका हुनाले 1 करोड रुपियाँभन्दा बढी कारोबार गर्ने यो व्यवसाय गर्नेलाई यो आर्थिक वर्षको आयमा जम्मा 1% कर लाग्ने व्यवस्था गरेको छ, किन भन्दा यो भिक्टिमाइज भएको हुनाले। र यो र गत वर्षमा यदि नोक्सानी धेरै छ भने त्यो वर्षको नोक्सानी 10 वर्षसम्म सारेर मात्र मिलान गर्न पाउने व्यवस्था पनि गरेको छ। मैले यो जानकारी गराउन खोजेको नेपाल सरकारले कोरोनाको महामारीमा के के व्यवसायहरूलाई छुट दिएको छ भन्छ। अर्को कुनै व्यवसायहरूले आफ्नो आम्दानीबाट अहिलेको यो विभिन्न 3 तहको सरकारमा भएको कोरोना कोषमा कुनै योगदान गर्नुभएको छ, चन्दा दिनुभएको छ भने त्यो चाहिँ आफ्नो व्यवसायको खर्च दाबी गर्न पाउनुहुन्छ, त्यो पनि सुविधा दिएको छ। र अघि मैले भने जस्तो 2076 साल असारसम्म कार्यालयले कर थप कर लाएर कर निर्धारण गरेकोमा कर नबुझाइकन बस्नु भएको छ भने उहाँहरूलाई लाग्ने जरिवानाहरू मिना छ, उहाँहरूले लागेको त्यतिखेर लागेको कर र ब्याज मात्र बुझाउनु भयो भने अरू सबै मिना दिएको छ। कुनै करदाता हामीले कर निर्धारण गरेर चित्त नबुझेर पुनरावेदनमा राजस्व न्यायाधिकरणमा आन्तरिक राजस्व विभागमा जानुभएको छ, तर अहिले चाहिँ चित्त बुझाएर उहाँहरू चाहिँ यदि मुद्दा फिर्ता लिनुहुन्छ भने त्यसमा पनि नेपाल सरकारले जरिवानाहरू मिना गरेका छ, उहाँहरूले कर तिर्यो भने चाहिँ उहाँहरूलाई सहुलियत व्यवस्था गरेका छ। त्यस कारणले गर्दा नेपाल सरकारले अहिलेको महामारीमा यस्तो अप्ठ्यारो बेलामा पनि यस्ता करदाताहरूलाई कर छुट लगायतको विभिन्न कुरा सुविधा दिएको छ। यो सुविधाको भरपुर उपयोग गर्नुहुन र सबै आम जनता जसले व्यापार व्यवसाय गर्नु मात्र व्यक्तिगत रूपमा प्यान लिनुपर्नेछ, उहाँहरू करको दायरामा आइदिनु होला। हामी सधैँ सेवा गर्न चाहिँ हामी तत्पर छौँ। फोन सम्पर्क अथवा इमेलबाट सम्पर्क राख्न पनि सक्नुहुन्छ, आउन सक्नु भएन भने यो मैले यहाँहरूलाई सबैलाई जानकारी गराउन चाहेँ यहाँको प्लेटफर्मबाट। हजुर।
हुन्छ जनक सर, यहाँको यो जुन अमूल्य समय हाम्रा लागि खर्चिनुभयो, धेरै चाहिँ भ्रमहरू चिर्नको लागि सहयोग गर्नुभयो, जानकारी गराइदिनु भयो। हामी यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको सञ्चार गृहको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार। आदरणीय श्रोता, यति बेला तपाईँ सुन्दै हुनुहुन्छ शुभेक्षा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष। कार्यक्रम कोरोना विशेषमा रहेर कुराकानी गरिरहेको छु म सुजन प्रेमीले। आज हामीले आन्तरिक राजस्व कार्यालय बागलुङका प्रमुख कर अधिकृत जनकराज शर्माज्यूसँग कुराकानी गऱ्यौँ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि तपाईँ हामीले गरिरहेको प्रयास कस्तो छ, यसमा सरकारले कर मागेको छ, हामीले कसरी कर तिर्ने भन्ने धेरैको चाहिँ यो चिन्ता र चासोको विषय बनेको थियो। अनि कतिपय श्रोताहरूलाई चाहिँ हामीले कर कहिलेसम्म तिर्नुपर्छ, अर्थात् कसरी तिर्नुपर्छ, के माध्यम छ भनेर पनि थाहा भएको छैन। अब कतिपयले चाहिँ व्यवसाय गरिसकेपछि प्यान लिनुपर्छ भनेर प्यान लिन जानुभएको छ, त्यो प्यान ल्याउनु भएको छ। कतिपयले चाहिँ त्यो प्यान आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्रमा चाहिँ हामीले त्यो बापतको कर लाग्ने कर चाहिँ तिर्नुपर्छ भन्ने पनि जानकारी नहुन सक्छ। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराउँछु। जस्तो कि तपाईँले प्यान नम्बर लिनुभएको छ कुनै व्यवसायको भने तपाईँले त्यसको चाहिँ आर्थिक वर्ष भनेको असार मसान्तलाई गनिन्छ। असार मसान्तलाई एक आर्थिक वर्ष मानिन्छ। साउनको 1 गतेदेखि अर्को असारको मसान्तसम्म चाहिँ एक आर्थिक वर्ष गनिन्छ। जस्तो 2078 साल साउन 1 गतेदेखि 2069 साल असार 31 गतेसम्म चाहिँ एउटा आर्थिक वर्ष मान्ने गरिएको छ। तपाईँले त्यो समयभित्र दर्ता गर्नुभएको व्यवसायको चाहिँ 3 महिनाभित्र चाहिँ कर तिर्नुपर्छ। अर्थात् तपाईँले चाहिँ आर्थिक वर्ष समाप्त भएको 3 महिना भनेको असोज महिनाभित्र कर तिर्नुपर्छ। तपाईँले यो कुरा पनि जानकारी राख्नुपर्छ कि जस्तो तपाईँले यो सरकारी नियमअनुसार चाहिँ के छ भने यो कुरा थोरै अघि त आएको थियो। जस्तो हामीले असारको 28 वा 29 गते कुनै व्यवसाय दर्ता गऱ्यौँ र प्यान नम्बर लियौँ भने पनि त्यसको विवरण चाहिँ तपाईँले जानकारी गराउनु पर्ने हुन्छ आर्थिक वर्ष सकिएको 3 महिनाभित्र। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराउँछु। अनि तपाईँले नयाँ व्यवसाय दर्ता गर्नुभएको छ, तपाईँसँग दर्ता प्रमाणपत्र छ, तर तपाईँले कर लिनुभएको छैन, अर्थात् यो प्यान लिनुभएको छैन कर कार्यालयमा गएर भने तपाईँले चाहिँ प्यान लिनुपर्छ। यदि तपाईँको समय सीमा सकिएको छ भने जरिवाना लाग्छ। 3 महिनासम्म तपाईँले प्यान लिनुपर्नेछ। केही व्यवसायहरूको चाहिँ 6 महिनासम्म प्यान लिए पनि जरिवाना नलाग्ने व्यवस्था छ। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। कतिपयले व्यवसाय दर्ता गरिरहनु भएको छ, प्यान लिनु चाहिँ भएको छैन भने तपाईँले त्यो प्रमाणपत्र लिएर जाँदा तपाईँले दर्ता गर्नुभएको मितिको आधारमा चाहिँ तपाईँले अहिले दर्ता गर्न जानुभएको प्यान लिन जानुभएको मितिलाई आधार मानेर चाहिँ जरिवाना लाग्ने गरेको छ। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराउँछु। सबै निकायले प्यान लिनुपर्छ, सबै निकायले चाहिँ कर तिर्नुपर्छ। यो कुरा हामी चाहिँ जानकारी राखौँ। जुन कुनै सङ्घ संस्थाहरू दर्ता भएपछि तपाईँले अनिवार्य रूपमा प्यान लिनुपर्छ। 3 महिनाभित्र तपाईँले प्यान नम्बर लिइसक्नुपर्छ सो सङ्घ संस्थाको। यो कुरा जानकारी गराउँछु। तपाईँले केही क्लब गठन गर्नुभएको छ, क्लब गठन गरेर आधिकारिक रूपमा प्रमाणपत्र लिनुभएको छ भने 3 महिनाभित्र तपाईँले आन्तरिक राजस्व कार्यालयमा गएर प्यान लिनुहोला। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराउँछु। आन्तरिक राजस्व कार्यालय बागलुङमा छ, जुन चाहिँ तपाईँ अहिले जैमिनी नगरपालिकापट्टिबाट जाँदाखेरि, हाम्रो दक्षिण भेगपट्टिबाट जाँदाखेरि चाहिँ ट्राफिक चोकबाट बायाँपट्टि गएपछि समिट चोक आउँछ। त्यहाँबाट फेरि हामी बायाँपट्टि गयौँ भने अलिकति तल नेपाल पत्रकार महासङ्घको भवन छ, त्यहाँनिर चाहिँ तपाईँले स्वास्थ्य कार्यालय बागलुङ अनि त्यस्तै तपाईँले धौलागिरी आयुर्वेद औषधालय देख्नुहुन्छ। त्यहीभन्दा अलिकति अगाडिपट्टि छ, ठ्याक्कै पुरानो चाहिँ सहकारीको भवन हो। त्यहाँ गइसकेपछि तपाईँले कर कार्यालय देख्नुहुन्छ, आन्तरिक राजस्व कार्यालय बागलुङ। त्यहाँ गएर तपाईँले कर को लागि प्यान नम्बर लिन सक्नुहुन्छ। यो कुरा मैले जानकारी गराउँछु। कतिपयले त देख्नु पनि भएको छैन होला। तपाईँलाई सहजीकरण सजिलोको लागि मैले यो कुरा जानकारी गराइदिएको छु। त्यस्तै तपाईँ कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ, सुजन प्रेमी तपाईँको साथमा छु। हामी तपाईँसँगै छौँ, तपाईँसँगै रहन्छौँ। हामी कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा के गर्न सक्छौँ भन्ने विषयमा पनि हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। यसै गरी हामी तपाईँ समक्ष अगाडि बढिरहेका छौँ। आजको विषयमा रहेर हामीले यो कर प्रणाली कस्तो छ, हामीले कसरी चाहिँ कर तिर्न सक्छौँ लगायतका विविध विषयमा आन्तरिक राजस्व कार्यालय बागलुङका प्रमुख कर अधिकृत जनकराज शर्माज्यूसँग कुराकानी गऱ्यौँ। तपाईँ आन्तरिक राजस्व कार्यालय बागलुङको बारेमा थप जानकारी चाहनुहुन्छ भने आन्तरिक राजस्व कार्यालय बागलुङमा छ, बागलुङ बजारमा। तपाईँले फोन गर्न चाहनुहुन्छ भने 068 520 129 नम्बर रहेको छ अनि 068 520 029 यो नम्बर दुईवटा नम्बर रहेको छ। तपाईँले यी नम्बरमा फोन गर्न सक्नुहुन्छ। यदि तपाईँ इमेल चलाउनुहुन्छ, तपाईँलाई व्यक्तिगत प्यान चाहिएको छ भने तपाईँले आफ्नो नागरिकता सहित डकुमेन्टहरू चाहिँ iro.baglung@ird.gov.np मा तपाईँले पठाउनुहोला। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँको नजिक कार्यालय छ छैन भने तपाईँले जानकारी लिनको लागि आन्तरिक राजस्व विभागको वेबसाइट खोल्न सक्नुहुन्छ। तपाईँले आन्तरिक राजस्व विभागको वेबसाइट चाहिँ ird.gov.np रहेको छ। मैले तपाईँलाई नेपालको सरकारी कार्यालयका वेबसाइटहरू चाहिँ कसरी खोज्ने भनेर धेरै पटक सिकाइसकेको छु। IRD को अर्थ इनल्यान्ड रिभेन्यू डिपार्टमेन्ट हो। यो यसको छोटकरी रूपमा IRD भनिन्छ अनि .gov.np जुन सरकारी वेबसाइटको चाहिँ यो प्रोटोकल रहेको छ। यसरी तपाईँले वेबसाइट खोज्न सक्नुहुन्छ सरकारी कार्यालयहरूका। यो कुरा जानकारी गराउँछु। अनि तपाईँ त्यहाँ वेबसाइट खोजिसकेपछि तपाईँले त्यहाँ कार्यालयहरू भनेर देख्न सक्नुहुन्छ, अफिसहरू, अर्थात् त्यहाँ कन्ट्याक्ट अस भन्ने पनि हुन्छ, सम्पर्क गर्ने ठाउँ। त्यहाँ तपाईँले थिचिसकेपछि कस्ता कार्यालय खोज्दै हुनुहुन्छ, तपाईँको ठाउँमा करदाता सेवा कार्यालय छ कि आन्तरिक राजस्व कार्यालय छ कि ठुला करदाता सेवा कार्यालय छ कि के छ, तपाईँले के चाहनु भएको छ तपाईँले त्यो खोज्न सक्नुहुन्छ त्यहाँबाट। अनि तपाईँले त्यो खोजिसकेपछि त्यहीँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ कस्तो खालको कार्यालय तपाईँले खोज्दै हुनुहुन्छ अनि के को लागि चाहिँ तपाईँले कार्यालय खोज्दै हुनुहुन्छ भन्ने तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ है। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। आन्तरिक राजस्व कार्यालय बागलुङको बारेमा पनि जानकारी गराएँ। अब तपाईँले चाहिँ आन्तरिक राजस्व कार्यालयको काम कारबाहीको लागि तपाईँले बागलुङमा सम्पर्क गर्न सक्नुहुन्छ। 068 520 029 त्यहाँको नम्बर रहेको छ। मैले तपाईँलाई अघि नै दिइसकेको छु। यो नम्बरमा तपाईँले फोन सम्पर्क गरेर चाहिँ त्यहाँको विवरण चाहिँ लिन सक्नुहुन्छ। यस्तै करदाता सेवा कार्यालयहरू तपाईँलाई खोज्नु पर्यो भने पनि तपाईँले खोज्न सक्नुहुन्छ। तपाईँको ठाउँमा केही करदाता सेवा कार्यालयहरू पनि हुन सक्छन्। करदाता सेवा कार्यालयहरू चाहिँ तपाईँले खोज्दाखेरि के खोज्नु पर्यो भने तपाईँले चाहिँ तपाईँको त्यहीँ कार्यालयको विवरणमा करदाता सेवा कार्यालय भनेर हुन्छ। करदाता सेवा कार्यालय भनेको आन्तरिक राजस्व कार्यालयभन्दा अलि सानो हो, आन्तरिक राजस्व कार्यालयको मातहतमा हो। अहिले चाहिँ पर्वत जिल्लामा पनि करदाता सेवा कार्यालयबाट सेवा दिने गरेको छ। तपाईँले कुनै पनि निकायमा जस्तो इमेल गर्नु पर्यो भने तपाईँले आन्तरिक राजस्व कार्यालयमा इमेल गर्न पर्यो भने चाहिँ तपाईँले IRO dot अनि तपाईँको ठाउँको नाम अनि @ird.gov.np मा इमेल गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ करदाता सेवा कार्यालय खोज्न चाहनुहुन्छ अर्थात् त्यहाँ इमेल गर्न चाहनुहुन्छ भने चाहिँ TSO भनेको ट्याक्स पेयर सर्भिस अफिस भन्ने हो करदाता सेवा कार्यालयको, यसको छोटकरी रूप TSO अनि डट अनि तपाईँले चाहिँ तपाईँको ठाउँको नाम, जस्तै तपाईँ करदाता सेवा कार्यालय पर्वतमा इमेल पठाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ TSO dot अनि पर्वत @ird.gov.np मा पठाउन सक्नुहुन्छ। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ कार्यक्रम कोरोना विशेषबाट। कार्यक्रम कोरोना विशेषलाई तपाईँले www.shubhechhafm.com.np र www.jillakhabar.com बाट पनि तपाईँले एकसाथ सुन्दै हुनुहुन्छ भने तपाईँ युट्युब च्यानल चलाउनुहुन्छ अर्थात् युट्युब तपाईँसँग छ भने तपाईँले युट्युबमा जिल्ला खबर टिभी भनेर सर्च गर्नुभयो भने यो कार्यक्रमलाई त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। हामी जिल्ला खबर टिभीबाट पनि यो कार्यक्रम तपाईँ समक्ष प्रसारण गर्ने गरेका छौँ, त्यहाँ राखिदिनेछौँ। तपाईँले त्यहाँबाट पनि यी र यस्ता खालका विविध कार्यक्रमहरू सुन्न सक्नुहुन्छ। ताजा समाचार हेर्दै पढ्दै र सुन्दै गर्नको लागि जिल्ला खबर.com तपाईँको साथमा छ। अनि शुभेच्छा FM 96.6 मेगाहर्ज बिहान 5 बजेदेखि राति 10 बजेसम्म तपाईँको साथमा छ। हामी तपाईँसँगै छौँ, तपाईँसँगै रहन्छौँ, तपाईँसँगै सहयात्रा गरिरहेका छौँ, तपाईँसँगै सहयात्रा गरिरहेका हुनेछौँ। कार्यक्रममा तपाईँका केही त्यस्ता जिज्ञासाहरू छन्, कोरोना भाइरसको रोकथाम र नियन्त्रण सम्बन्धी भइगरेका प्रयासहरू छन्, तपाईँलाई चाहिँ केही समस्या छ, सम्बन्धित निकायमा ल्याइदिनुपर्छ तपाईँका समस्याहरू भने तपाईँले चाहिँ हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी तपाईँका समस्याहरू सम्बन्धित निकायसम्म ल्याउँछौँ, पुर्याउँछौँ। यो कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। कार्यक्रम कोरोना विशेषबाट अब भने बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आजको यो कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्नुभयो आन्तरिक राजस्व कार्यालय बागलुङका प्रमुख कर अधिकृत जनकराज शर्माज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम कस्तो लाग्यो, कस्तो लाग्दैछ, कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 068 41088मा फोन सम्पर्क गरी यहाँले जानकारी गराउन सक्नुहुन्छ। हामी तपाईँको सल्लाह सुझाव प्रतिक्रिया अनुसार अगाडि बढ्छौँ। तपाईँका केही उठान गर्नुपर्ने विषयहरू छन् भने पनि तपाईँले जानकारी गराइदिनुहोस्, हामी तपाईँका विषय उठान गर्छौँ। यो भन्दै कार्यक्रम कोरोना विशेषको आजको यो अङ्कबाट म कार्यक्रम प्रस्तोता सुजन प्रेमी छुट्टिने अनुमति माग्छु। तपाईँको हरेक पल अनि बाँकी पल सुखमय अनि खुसीमय बित्योस्। कोरोना भाइरसको सङ्क्रमणबाट बाँचौँ र बचाउँ, अनिवार्य मास्कको प्रयोग गरौँ, अनावश्यक रूपमा घर बाहिर ननिस्क्यौँ। हवस् त नमस्ते। शुभेच्छा FM 96.6 मेगाहर्ज सुन्दै गर्नुहोला।